ओके।
सरको अब दसैँ कस्तो भयो? अब हामीले यत्रो हैन समय चाहिँ यो कृषि उद्योग मार्ट भनेर जुन चाहिँ अब उद्योगहरूलाई चाहिँ एक ठाउँमा राखेर व्यापार व्यवसाय गर्ने हिसाबले चाहिँ खोल्यौँ। अब कृषि उद्योग मार्ट भनेर अब हामी बिच मात्र रहिरहेछ, अहिले हामीले थोरै मात्र साथीभाइ जोड्न सकिरहेछ। अब यही बिचमा हामीले चाहिँ अब दुईवटा शाखा खोलिसक्यौँ। सरलाई के लाग्छ अब हामीले अगाडि बढेर यसलाई उद्घाटन गर्नेदेखि लिएर होइन, अनि कृषि उद्योग मार्टबारे चाहिँ अब हामीले धेरैलाई जानकारी दिनुपर्छ जस्तो लाग्छ जस्तो मलाई चाहिँ लागिरहेछ। अनि कृषि उद्योग मार्टको परिचय पनि अब धेरैलाई चाहिँ बुझाउनु पर्दाखेरि चाहिँ अब हामीले कसरी बुझाउनु त, अब सरले के सोच्नु भएको छ त्यो विषयमा होइन, अब मैले के सोचेको छु भन्ने चिज अब आज यसो भेटघाटमा दसैँपछिको भेटघाटमा यसो कुरा गरौँ भनेर हो। अब सरले के भन्नुहुन्छ त, अब हामी मार्टलाई कसरी अगाडि लैजाने?
अब यस्तो छ, यो नेपाल एउटा कृषि प्रधान देश, नेपाल संसारको कृषिसँग नेपाललाई तुलना गरेर हेर्दाखेरि एकदमै धेरै नै ठुलो चाहिँ अन्तर, एउटा धेरै नै ठुलो चाहिँ ग्याप, यहाँको किसानहरूले लिएको नलेज, टेक्निकल नलेजदेखि लिएर धेरै कुरामा हामी अलिकति पछि परेको चाहिँ त्यो महसुस भइसकेपछि वास्तवमा नेपाल यति राम्रो देश भएर पनि किन पछि पर्यो हैन, किन नेपालीहरू चाहिँ 1 करोडभन्दा बढी नेपालीहरू चाहिँ विदेश जानुपर्ने बाध्य किन बन्यो भन्ने कुरा म आफै विदेश बसेर फर्केर आएको भएको हुनाले त्यो कुराले चाहिँ नि अलिकति सम्भावना के छ त यो देशमा, के गर्न सकिन्छ भन्दाखेरि आफूसँग काम गर्दा पाएको नलेजलाई चाहिँ नेपालको एग्रिकल्चरमा लगाउने भनेर एउटा चाहिँ कृषिको फार्म, कृषिको बिजनेस गर्दै कृषिको चाहिँ उद्योग गरिसकेपछि, जब कृषिको चाहिँ उद्योग गरिसकेपछि मलाई नेपालको कृषिको उद्योगहरूको अलिअलि कन्डिसन के छ भन्ने कुरा चाहिँ एउटा चाहिँ बुझ्ने मलाई एउटा अलिकति समय चाहिँ मैले चाहिँ पाएँ। त्यसमा आजभन्दा 15-20 वर्ष अगाडि नेपालमा आरन उद्योग भनेर एकदमै फेमस थियो, गाउँ गाउँमा थियो। त्यो आरन उद्योग 15-20 वर्षको दौरानमा चाहिँ नेपाल सरकारको एउटा फितलो चाहिँ नीति, उत्पादन मैत्री होइन आयात मैत्री नीति भएको कारणले आज आरन उद्योग आँखाको अगाडि ध्वस्त भएर चाहिँ नै लगभग पलायनको अवस्था देखिसकेपछि मलाई चाहिँ नै नेपाल फर्केर आएर जुन हिसाबले मैले कृषिमा काम गर्ने सोच बनाएको थिएँ त्यसले अलिअलि डर लाग्यो मलाई। तै नेपालको चाहिँ नै कृषि उद्योगको नीतिले भोलि हामी जस्ता सोच भएका नेपालमै कृषिका उद्योग गर्ने, उत्पादन गर्ने मान्छेहरू यसरी नै आरन उद्योगको जस्तो नतिजा चाहिँ नै भोगर्दै हिँड्नुपर्ने कन्डिसन हो कि भन्ने कता कता चाहिँ मनमा चस्स घोचेपछि अनि मैले कृषिको चाहिँ यो उद्योगीहरूसँग भेटघाट गर्न सुरु गरेँ, खोज्न सुरु गरेँ। त्यसपछि यो भेटघाट गर्दै खोजी गर्दै हिँड्ने थालिसकेपछि तपाईँसँग भेट भयो, तपाईँ जस्तै अरू धेरै साथीहरूसँग भेट भयो, अनि एउटा चाहिँ नै सोचको विकास भयो हैन।
एकदम।
मलाई तपाईँहरू जस्तो साथीहरू भेटेपछि मसँग एउटा चाहिँ के भयो भने ओहो म मात्रै रहेन रहेछु यस्तो सोच राख्ने धेरै साथीहरू हुँदो रहेछ, कृषिमा चाहिँ नै उत्पादन गर्ने साथीहरू सङ्गठित हुनुपर्छ भन्ने कुरा भएपछि अनि आफ्नो उत्पादन त छ, तर त्यो उत्पादनको स्केल पनि सानो छ, त्यसको बजारको कठिनाइ पनि सानो छ भनेपछि यो बजार चाहिँ किसानसम्म पुग्ने बेलामा यति लेयर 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 भएर चाहिँ बल्ल किसान कहाँ पुग्दाखेरि हामीले उत्पादन गरेको सामान चाहिँ किसान कहाँ पुग्दाखेरि चाहिँ डबल त्रिबलसम्म भएको कन्डिसन चाहिँ हिजो म आफै फार्मिङ पनि गरेको भएको हुनाले मलाई त्यो कुराको चाहिँ नै राम्रो ज्ञान थियो। अनि तपाईँहरू सबैसँग चाहिँ बसेर सरसल्लाह गरेर अनि यो कृषि उद्योग मार्ट भनेर चाहिँ एउटा परिकल्पना गरियो। त्यो परिकल्पना गरिसकेपछि त्यो चाहिँ कस्तो तरिकाले उद्योगको उत्पादन आफ्नै प्लेटफर्मबाट आफै उद्योगीले नै आफ्नै मूल्यमा बिक्री गर्ने त्यो एउटा नयाँ कन्सेप्ट, नयाँ सोच आइसकेपछि अनि त्यसपछि हामी यो मार्टमा चाहिँ अगाडि चाहिँ बढेर अगाडि चाहिँ लाग्यौँ। अब यसको उद्घाटन हामी पूर्वको चाहिँ कोशी प्रदेश इटरी शाखाको पहिलो उद्घाटन हामी यो असोजको 24 गते शुक्रबार दिनको 1 बजे गर्दैछौँ। यो कन्डिसनसम्म आउँदाखेरि अहिले हामी 6 जनाबाट कोशी प्रदेशमा सुरु गरेको मार्टको कृषी उद्योग मार्टको चाहिँ एउटा स्टार्टिङ गरेको चरण अहिले हामी दोस्रो चाहिँ मार्ट ओपनिङ गर्ने कन्डिसनमा पुग्दाखेरि 6 जनाबाट अहिले हामी 11 जनामा पुगिसकेका छौँ होइन। यो चाहिँ लगभग 2.5 महिनाको अन्तरालमा यो एउटा राम्रो प्रोग्रेस हो। तपाईँ हामी स्वदेशी उद्योगी उत्पादक एउटा एन्टरप्रेनरहरूको लागि चाहिँ एउटा सकारात्मक हो, मलाई चाहिँ त्यो लाग्छ होइन। अब एउटा चाहिँ नि तपाईँ कृषि उद्योग मार्टको चाहिँ नि तपाईँ आफै पिल्लर हो होइन, तपाईँ आफै युवा हुनुहुन्छ होइन, तपाईँको चाहिँ हिसाबले होइन अब अलिकति हामी दुईजनालाई मात्रै भएको चाहिँ नि कुरा चाहिँ अब हामीले अलिकति चाहिँ नि हाम्रो विषयलाई चाहिँ लानको लागि होइन, आम पब्लिकले बुझ्नको लागि, आम किसानले बुझ्नको लागि, आम व्यवसाय बुझ्नलाई तपाईँको हिसाबले चाहिँ अब यसलाई कसरी लानुपर्छ भन्ने चाहिँ राख्नुहुन्छ त?
हजुर, त्यही त। अब मेरो सोच चाहिँ के थियो भने अब सरसँग पहिलोपटक भेट हुँदाखेरि चाहिँ नेपालमै जति पनि उद्योगीहरू हुनुहुन्छ, उत्पादन गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटै प्लेटफर्ममा राख्ने हाम्रो छुट्टै एसोसिएसन पनि छ होइन। अनि सरले त्यतिखेर जोड्नु भयो, त्यसपछि सरले चाहिँ पहिलादेखि यो उद्योग मार्टको चाहिँ कन्सेप्ट ल्याउनु भएको थियो। मलाई चाहिँ सुरुचोटि सुन्दै मन पऱ्यो, किनभने नेपालीहरूले मात्र उत्पादन गरेको 80% चाहिँ मार्टमा राखेर चाहिँ व्यापार व्यवसाय गर्ने भनेपछि हामी जस्तो अब सानो उद्योगीहरू नेपालमा भनौँ सबैजना सानो उद्योगी नै हुनुहुन्छ, किनभने बजार त्यस्तो पहुँच चाहिँ कसैको पनि छैन। मैले कुनै ठाउँ उत्पादन गरेँ भने कतै अब ट्रान्सपोर्टेसनको कुरा आउँछ, कतै व्यापारीको कुरा आउँछ, कतै मार्जिनको कुरा आउँछ, कतै एमआरपीको कुरा आउँछ, फेरि सरकारी संरचनाहरू पनि त्यस्तै छ होइन, सधैँ अप्ठ्यारो। अनि सधैँ अप्ठ्यारो भइसकेपछि अब उद्योगी नै मिलेर गरौँ नि त, जुन तल्लो लेभलमा चाहिँ जुन हामीले अप्ठ्यारोहरू भोगिरहेको छौँ, अब त्यो अप्ठ्यारोहरू भोगिरहेको चिजलाई यदि हामीले नै ती चिजहरू पसलहरू व्यवस्थापन गर्ने होइन, अनि एउटा डिस्ट्रिब्युसन व्यवस्थापन गर्दाखेरि हामीलाई कतिको सहज हुनसक्छ त। उहाँहरूले सधैँ हामीलाई अप्ठ्यारो देखाउनुहुन्छ, उधारो कारोबारदेखि लिएर अनेक चिजको चाहिँ हामीलाई झन्झट छ। झन् हामी सानो उद्यमीले त आफूले उत्पादन गर्दाखेरि चाहिँ जम्मै पैसा तिरेर क्यासमा सबै क्लिन गरेर उत्पादन गर्नुपर्ने, तर उत्पादन गरेको वस्तु चाहिँ बजारमा जाँदाखेरि चाहिँ जुन एउटा क्रेडिट स्केलको ठुलो खाडल छ नि, त्यसले गर्दा सधैँ समस्यामा। त्यसलाई चाहिँ अब आर्थिक कारोबार सधैँ थोरैमा भए पनि राम्ररी आर्थिक कारोबार क्यास फ्लो भइरह्यो भने चाहिँ हामी जस्तो सानो उद्यमीहरूलाई चाहिँ गाह्रो पर्ने छैन भन्ने चाहिँ मैले छुट्याएको हो यत्रो वर्षमा। अब त्यो गर्दाखेरि अब जुन यो कन्सेप्ट चाहिँ सरबाट आयो कृषि उद्योग मार्टको, त्यसपछि हामी बस्यौँ भेट्यौँ, त्यसपछि ड्राफ्टहरू तयार गऱ्यौँ, कसरी अगाडि लाने भन्दै गर्दाखेरि चाहिँ सुरु पनि भयो होइन, कसरी कसरी सुरु पनि भयो, व्यापार पनि सुरु भयो। दुई ठाउँ हामीले अहिले चाहिँ शाखा पनि खोल्यौँ। यो चाहिँ आफैलाई पनि मलाई अचम्म लाग्छ क्या, अब कसरी भयो यो होइन। गर्दा गर्दै अब एउटा उद्योग गरिरहेको मान्छे यता आएर चाहिँ एउटा एसोसिएसनमा, एउटा नेपाली उत्पादकहरूको एसोसिएसनमा जोडिसकेपछि नाम पनि दिदिउँ, आरटी नेपाल होइन, association of agriculture industry technology Nepal भन्ने संस्था छ, जहाँ चाहिँ नेपाली उद्यमीहरूको चाहिँ एउटा हाम्रो साझा संस्था। अनि त्यहाँ जोडिसकेपछि सबैसँग भेटघाट भयो नेपाली उद्यमीहरूसँग होइन। अनि त्यो जोड्दाखेरि मलाई चाहिँ के खुसी लाग्यो भने ल ठिक छ, हामीले बजार व्यवस्थापन गर्नलाई पनि यो सहज हुन्छ भने हाम्रै उत्पादनहरू नेपालीकै उत्पादन यति गुणस्तरीय छ कि हामीले गुणस्तरीयलाई मात्र ठाउँ दिएका छौँ। यदि चाहिँ अब हाम्रै उद्योग कृषि उद्योग मार्टमा चाहिँ कोही उद्योगीहरू जोडिनुहुन्छ भने पनि उहाँहरूले त गुणस्तरीय उत्पादन त गर्नु पर्यो, जसले गर्दाखेरि चाहिँ उहाँहरूको पनि आफ्नो गुडविल पनि राम्रो होस् र कृषि उद्योग मार्टको पनि एउटा समग्र चाहिँ छाया चाहिँ एउटा राम्रो जाओस् म्यासेज भन्ने कुरा हो। अब हामीले जुन अब हिजोको दिनमा चाहिँ डिस्ट्रिब्युटरसिपबाट जानुपर्ने, त्यसमा पनि कन्ट्री डिस्ट्रिब्युटरसिप, जिल्ला डिस्ट्रिब्युटरसिप होइन, प्रदेश डिस्ट्रिब्युटर, त्यसपछि फेरि होलसेलमा जानुपर्ने, होलसेलबाट चाहिँ रिटेलरमा जानुपर्ने र अन्तिम उपभोक्ताले मात्रै सामान पाउने अवस्था थियो। जस्तै सरको उद्योग र मेरो उद्योगको ठ्याक्कै प्याटर्नै फरक छ, तैपनि हामी कृषिसँग सम्बन्धित भएको कारणले गर्दाखेरि चाहिँ एउटै मार्टमा चाहिँ यी सामानहरू राख्न सजिलो छ। अनि सोच चाहिँ के भयो भने एउटा रिटेलरले जुन अहिले अवस्था एकदम गाह्रो भइरहेछ होलसेलसँग लिन अथवा चाहिँ होलसेलले पनि लिनलाई, फ्याक्ट्रीसँग लिनलाई विदेशी सामानको चाहिँ हालिमुहाली छ।
अनि हामीले यो मार्टबाट चाहिँ के गर्न सक्छौँ जस्तो लाग्छ भने जति पनि नेपाली उद्योगकर्ताहरू हुनुहुन्छ, अब हाम्रो त अहिले पहिलो फेजमा छ, हाम्रो त दुई चरणमा भनेर हामीले यसको ओपनिङको टाइममा हामीले चाहिँ काठमाडौँ केन्द्रीय कार्यालयले सञ्चालनको बेला पनि भनेको थियौँ। अब यो पहिलो चरण अन्तर्गत जुन उद्योगहरू हामी सम्मिलित छौँ, जो नबिग्रिने सामान, कृषिमा उपयोगी हुने औजार होइन, जति पनि मल बिउ छ त्यसलाई चाहिँ हामीले सातै प्रदेशभरि, जुन यो सातै प्रदेशभरि हामीले एउटा चाहिँ अहिले सञ्चालन गर्छौँ भने दुईवटा चाहिँ गरिसक्यौँ होइन। त्यो चिजलाई गरेर उद्योगहरूलाई चाहिँ एकदम सहज मूल्यमा चाहिँ स्थान उपलब्ध गरायौँ भने हाम्रो बजार प्रतिनिधि बढ्छ र बजारमा पनि हामी नेपाली उत्पादकले उत्पादन गरेको सामान चाहिँ त्यो ठाउँबाट बिक्री हुन पाउँछ, मेरै पनि बिक्री हुन पाउँछ, सरको पनि बिक्री हुन पाउँछ, जो जो जोडिनु भएको छ ती चिजहरू चाहिँ हामीले बजारमा पुर्याउन चाहिँ सहज हुन्छ। नेपालीले खोजेको नपाइरहेको कस्तो पनि मैले अवस्था देखेँ भने नेपालीहरूले उत्पादन राम्रो गर्नुभएको छ, जसलाई दिनुभएको छ चाहिँ उपभोग गर्न र प्रयोग गर्न उहाँहरूले चाहिँ राम्रो रिजल्ट दिनुभएको छ क्या। अनि उहाँहरूले टिकटकमा हालिदिनुहुन्छ, फेसबुकमा हालिदिनुहुन्छ यो राम्रो छ भनेर, तर काठमाडौँमा उत्पादकले सुदूरपश्चिम पुग्न सक्नुभएको छैन, पूर्व पुग्न सक्नुभएको छैन। फेसबुक टिकटक त सबैले हेर्छन्, तर त्यहाँ डिमान्ड हुँदाखेरि चाहिँ अब त्यहाँ पुऱ्याउन सक्ने अवस्था रहेन क्या। अब आफैले पसल खोल्न जान पनि अप्ठ्यारो, एउटा अब सानो उद्यमीले चाहिँ एउटा आफ्नो यता उद्योगमा लगानी गरेको हुन्छ, त्यहाँ गएर फेरि पसल खोल्ने, सोरुम खोल्ने भनेको जस्तो चाहिँ उहाँहरूलाई खर्चको भारी मात्र हुन्छ नि त। यो कृषि उद्योग मार्टले चाहिँ अब खर्चको भारी चाहिँ कम गराइदिएर चाहिँ सबैलाई सहज चाहिँ गराउँछ जस्तो लाग्छ मलाई चाहिँ, त्यही नै यसको चाहिँ राम्रो पक्ष जस्तो लाग्छ। अनि ती चिजहरूमा चाहिँ अगाडि बढ्दै जाँदाखेरि अब हामीले भावी योजना चाहिँ अरू के चाहिँ अरू उद्योगी जोड्नलाई चाहिँ सरले चाहिँ के विचार राख्नुभएको छ होइन, त्यो पनि भनिदिनु, अनि म पनि अब त्यसमा चाहिँ जोड्दै जाउँला।
अब यस्तो छ, यसमा हामी स्टार्ट गर्दाखेरि एकदम थोरै मान्छेले सुरुवात गरेको हैन, त्यो तपाईँ हाम्रो दिमागमा आज पनि ताजै छ है।
एकदम एकदम
कतिवटा मिटिङ बस्यौँ, कतिवटा छलफल गऱ्यौँ हैन, कतिवटा विज्ञ टिमहरूसँग चाहिँ बस्यौँ हैन, कतिवटा एक्सपर्टहरूसँग चाहिँ बस्यौँ र हामीले एउटा चाहिँ प्लान बनायौँ।
एकदम
अब हिजो सुरु गर्दाखेरिको कन्डिसनबाट आज हामी 2-3 महिनाको चाहिँ मात्रै चाहिँ समयभित्रमा हामी जसरी 6जनाको सामान इटरी लगेर चाहिँ हामीले चाहिँ 6वटा उद्योगको सामान चाहिँ इटरी पुर्याएर सुरु गरेको थियो।
एकदम
आज 11वटा चाहिँ अहिले नै भइसक्यो हैन।
एकदम
यो चाहिँ लगभग लगभग 100% ग्रोथ चाहिँ 2-3 महिनामा चाहिँ म देख्छु।
हजुर।
अब यसले यसको सकारात्मक पाटो चाहिँ उद्योगीहरूलाई के छ भनेदेखि तपाईँ कृषिका बिउ उत्पादन गरिराख्नु भएको छ, मल उत्पादन गरिराख्नु भएको छ, कृषिका औजारहरू चाहिँ उत्पादन गर्नुभएको छ, विभिन्न चाहिँ सामग्रीहरू, आधुनिक प्रविधिहरू, यस्ता चिजहरू उत्पादन गरिराख्नु भएको छ भने अब तपाईँलाई बेच्नको लागि केही गाह्रो हुँदैन। कृषी उद्योग मार्टले एकदम तपाईँकै मूल्यमा होलसेल र रिटेल मजाले चाहिँ बिक्री गर्न एउटा त्यो प्लेटफर्म मात्रै हो, हाम्रो संयुक्त प्लेटफर्म हो। जुन नियम राजु सरलाई लाग्छ, जुन नियम मलाई लाग्छ, त्यो पनि अर्को स्वदेशी उद्योगलाई पनि त्यति नै नियम लाग्ने, त्यही नियम लाग्ने। यो एउटा साझा प्लेटफर्म बनाएको भएको हुनाले यो साझा प्लेटफर्म चाहिँ लामो समय चल्छ, किनभने त्यहाँ कसैको चाहिँ अर्काको चाहिँ प्रोडक्टमा त्यो स्वार्थ पनि हुँदैन हैन। आफ्नो प्रोडक्टको कस्तो बनाउने, आफ्नो प्रोडक्टको जिम्मेवारी सबै उद्योगीले नै लिनुपर्ने भएको हुँदाखेरि चाहिँ उद्योगीले राख्ने प्राइस, उद्योगीले बनाउने चाहिँ उत्पादनको क्वालिटी आफैमा डिपेन्ड हुने भएको हुनाले त्यो कृषि उद्योग मार्ट चाहिँ एउटा प्लेटफर्म मात्रै भएको हुँदाखेरि चाहिँ आगामी दिनमा कमसेकम पनि अझै यसको चाहिँ त्रिपल जति साथीहरू चाहिँ स्वदेशी उद्योगहरू कोही छुट्नु भएको छ भने अझै जोडिँदै जानुहुन्छ, अझै जोडिँदै जानुपर्छ। र नेपालको कृषिमा किसानले जुन चिजहरू उत्पादन गरेर उत्पादनको मूल्य पनि नआउने कन्डिसन भएर किसानहरूले चाहिँ वर्षै पछि कसैले कहिले चाहिँ तरकारी फ्याँक्नुपर्ने, कहिले बाटोमा केरा फ्याँक्नुपर्ने, कहिले बाटोमा अन्डा फ्याँक्नुपर्ने हैन, कहिले फलफुल फ्याँक्नुपर्ने, यस्ता खालका चाहिँ कन्डिसनहरूलाई चाहिँ बोलेर विरोध गरेर एउटा लेभलबाट चाहिँ हामीले सरकारलाई खबरदारी गर्छौँ। तर अर्को लेभलबाट के गर्छौँ भने यसको समाधान के त, यसको दीर्घकालीन रूपमा यस्ता चिजहरू आउन नदिनलाई भनेको के गर्ने भन्दाखेरि जुन उत्पादकले उद्योगबाट उत्पादन गरेको सामानहरू चाहिँ धेरैवटा लेयर, अघि जुन तपाईँले पनि मेन्सन गर्नुभयो, लेयर भएर बल्ल किसानकोमा पुग्दाखेरि त्यो चाहिँ 100 रुपियाँको सामान किसानकोमा पुग्दा 200-300 रुपियाँसम्म पुगेर अनि किसानले प्रयोग गर्नुपर्ने जुन अहिलेको चाहिँ अवस्था थियो। अब हामी कृषि उद्योग मार्टले चाहिँ यो अनावश्यक बिचौलिया पाल्दैन। यो कन्सेप्टले चाहिँ त्यो बिचौलियाको चाहिँ कन्डिसनहरू चाहिँ सबैलाई चाहिँ ब्रेक गर्दै डाइरेक्ट प्रदेशबाट स्थानीय चाहिँ विक्रेता मार्फत एउटै मात्रै विक्रेता जो सर्भिस किसानलाई दिने मान्छे हुन्छ उसँग हामी जोडिन्छौँ डाइरेक्ट। हामी यहाँ नेपालमा ठुला स्टकिजको हौँ भनेर ठुल्ठुला गोदाम चाहिँ राखेर अनि सामानको चाहिँ भाउ चाहिँ मूल्य चाहिँ गरेर अनि असहज कन्डिसनहरू चाहिँ बेला बेला निर्माण गरेर जुन खालको चाहिँ त्यो विकृति थियो नि नेपालको कृषिमा, त्यो विकृतिलाई चाहिँ अलिकति भए पनि हामीले चाहिँ के अरे पन्छाउन सक्छौँ भन्ने त्यो एउटा पवित्र चाहिँ सोच, त्यो पवित्र भावना लिएर अनि किसानलाई चाहिँ सिधा आफ्नो गाउँको, आफ्नो पालिकाको, आफ्नो जिल्लाको यो अन्तिम विक्रेता सर्भिस प्रोभाइडर भन्छु म चाहिँ, उसलाई मात्रै हामीले इन्डस्ट्रीले डाइरेक्ट सामान दियो भने किसानले एकजनाले मात्रै खाने नाफा राखेर किसानले सिधै पाउने भयो। त्यो हुँदाखेरि के भयो, किसानको लागत मूल्य हामी उद्यमीको कारणले कमसेकम पनि 20-30% 50% सम्म हामी डाउन गर्न सक्ने हामीमा त्यो एउटा कन्फिडेन्स आएको छ। त्यो कसरी आयो भन्दा त्यो सिङ्गल एक्लैले आएको होइन, त्यो हाम्रो पुरा इन्टायर टिम, हामी हाम्रो चाहिँ स्वदेशी कृषि उद्योगीहरू जति चाहिँ साथीहरू यो टिममा जोडिनु भएको छ, यो कारणले गर्दाखेरि चाहिँ त्यो एउटा आएको। यसले अहिले कति दिन्छ भन्दा पनि आगामी दिनमा जब किसानले चाहिँ यो यसको बेनिफिट पाउन थाल्नुहुन्छ नि, अनि त्यसपछि चाहिँ बल्ल हाम्रा उद्योगी साथीहरूले पनि बुझ्नुहुन्छ, ओहो मेरो सामान चाहिँ यति सहज तरिकाले पनि मेचीमा उत्पादन गरेको सामान महाकाली पुग्ने, महाकालीमा उत्पादन गरेको सामान चाहिँ कृषि उद्योग मार्टबाट चाहिँ मेचीमा बेच्न सक्ने चाहिँ एउटा जुन एउटा प्लेटफर्म तयार भएको छ, यो प्लेटफर्मलाई सफल बनाउन अरू धेरै उद्योगी साथीहरू जोडिनुपर्छ, अझै जोडिनुपर्छ होइन।
होइन, अब मैले त्यही चिजमा अब मैले सरको कुरामा एउटा के थपेँ भने कृषि उद्योग मार्ट चाहिँ जस्तै अरू थुप्रै मार्ट, ग्रोसरी मार्टदेखि लिएर नेपालमा थुप्रो मार्टहरू, ठुला ठुला मार्टहरू चलेका छन् होइन। तर मार्टको कन्सेप्ट चाहिँ पैसा कमाउने पक्कै पनि होइन, किनभने हामी उद्योगीहरूले आफ्नै उत्पादन गरेका छौँ, उत्पादनबाटै हामीले चाहिँ आम्दानी गरिरहेको छौँ होइन, आफ्नो उद्योग चलाउनेदेखि लिएर सबै चिज गरिरहेको छौँ। र यसमा चाहिँ उद्योगीहरूकै लगानी भएको र जति पनि त्यो मार्टमा चाहिँ सामग्रीहरू हाल्नलाई चाहिँ उद्योगीहरू जोडिनु भएको छ र भविष्यमा जोडिनुहुन्छ, उहाँहरूले पनि सर्टेन एउटा उद्योग चलाउनेलाई चाहिँ त्यो उद्योग चलाउनेले त्यो मार्ट चलाउनलाई चाहिँ सीमित खर्चहरू छन्, मार्ट चलाउने खर्च हुन्छ चलाइसकेपछि त्यो मार्टको खर्च मात्र उठिदिएर स्टाफ म्यानेजमेन्ट मात्र भएन, मार्टले धेरै नाफा खोज्दैन। त्यही कारण पनि उद्योगीहरूलाई चाहिँ एकदम सहज मूल्यमा चाहिँ त्यो स्थान उपलब्ध हामीले गराएको छौँ होइन। अब भविष्यमा बिस्तारै अब धेरैजनाको सामान बढ्दै गइसकेपछि त्यहाँ लगानीकर्ताले पनि बिस्तारै आफ्नो मुनाफा लिलान् होइन। तर उद्योगीहरूको सिलसिलामा चाहिँ त्यो मार्टले नाफा नकमाउने र तर मार्ट मात्र सञ्चालन, यसलाई चाहिँ एउटा बस पार्क भनिदिउँ क्या, बस पार्क सबै ठाउँको बस आएर चाहिँ बस्न पाउने र आफ्नो ग्राहक लिएर चाहिँ आफ्नो गन्तव्यमा पुग्ने जस्तो त्यसलाई चाहिँ एउटा प्लेटफर्मको रूपमा चाहिँ हामीले डेभलप गर्न खोजेको हौँ होइन। अनि त्यो गर्दाखेरि चाहिँ के छ भने भविष्यमा यो मार्टले आफ्नो जुन उद्देश्य लिएको छ होइन, हामीले त एउटा उद्देश्य लिएको छौँ, भोलि त हामीले एकैचोटि उद्योगीलाई चाहिँ एकदम परल मूल्यभन्दा कम गर, अब तिम्रो चाहिँ बिचको च्यानलहरू हट्यो भनेर चाहिँ कम गर्न लगाउने पनि अवस्था सिर्जना गर्नलाई चाहिँ सबैजनाले चाहिँ सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने त्यहाँको रिटेलरहरूले चाहिँ जुन नेपाली उद्योगको सामानहरू त्यो ठाउँ ठाउँमा प्रदेश अनुसार चाहिँ ठाउँ ठाउँमा प्राप्त गरिसकेपछि भोलि कृषकलाई चाहिँ त्यो मूल्य घटाउन पनि सकिन्छ। किनभने बिचको जसलाई चाहिँ मार्जिन दिनु परिरहेको थियो हिजोको दिनमा, त्यो घट्ने बित्तिकै भोलि हाम्रो उत्पादनको मूल्य पनि बजार मूल्य घट्न गइसकेपछि कृषकले पनि सहज मूल्यमा पाउने हुन्छ। अहिले के छ भने हामीले अहिले त सानो पाइला नै चालेका हौँ, एकैचोटि परिवर्तन गर्न सक्दैनौँ। यो सानो पाइला चाहिँ जमेर जब चाहिँ यो बामे सरेर दौडिन योग्य हुन्छ त्यसपछि चाहिँ एकदमै यसले चाहिँ कहाँसम्म चाहिँ इफेक्ट पार्छ जस्तो लाग्छ भने भोलिको दिनमा कृषकले एकदम आफ्नो लागत मूल्य कम हुने बित्तिकै पक्कै पनि उहाँहरूको उत्पादन मूल्य पनि उहाँहरूले घट्छ। उत्पादन मूल्य घटिसकेपछि उहाँहरूले बजार मूल्यमा चाहिँ आफ्नो हिसाबले विदेशी जुन उत्पादनहरू आइरहेको छ त्यसको कम्पिटिसनमा बजार पठाउन सक्नुहुन्छ। यसले अन्तिममा त कृषकलाई नै फाइदा गर्ने जस्तो लाग्छ मलाई चाहिँ। अनि सरकारले पनि जुन अब हिजोको दिनमा चाहिँ नेपालीहरू उत्पादन छैन होइन, नेपाली चाहिँ कृषि उत्पादन पनि छैन र कृषकहरूलाई दिन सक्ने हाम्रो औद्योगिक उत्पादनहरू पनि छैन भन्ने जुन कन्सेप्ट थियो त्यसलाई चाहिँ बिस्तारै हामी चाहिँ चिर्दै पनि जानेछौँ। जस्तै सहरकै खोजा सहरकै उत्पादन चाहिँ मल्चिङ उत्पादनले चाहिँ खासमा 100% यो आयात बन्द गर्नलाई चाहिँ प्रतिस्थापन गरिसक्यो होइन। तैपनि 1-2% चाहिँ आइरहेछ, विदेशी आइरहेछ होइन। तैपनि अब यो चिजलाई चाहिँ हामीले कृषि उद्योग मार्ट मार्फत चाहिँ हाम्रो उद्योगहरूमा चाहिँ यो यो उत्पादन छन्, कृषि उद्योग मार्ट मार्फत चाहिँ यसरी बिक्री वितरण भइरहेछ भनेर सरकारलाई पनि झकझकाउने र ऐना देखाउने काम चाहिँ यसले गर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि त्यो हिसाबले अब हामीसँग कतिजना हुनुहुन्छ, अब यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने चाहिँ अब जोडिनुहोस्, नेपालमा उत्पादन गर्नुभएको छ भने चाहिँ हामीसँग जोडिनु होला। किनभने कृषिसँग सम्बन्धित मात्र उत्पादन होइन, अहिले चाहिँ अलिकति छिटो नबिग्रिने खाले उत्पादनहरू छ भने हामी कृषि उद्योग मार्ट मार्फत चाहिँ बजार व्यवस्थापन गर्न पनि हामी सक्छौँ। हामी त्यो हिसाबले पनि अगाडि बढी नै रहेको छौँ। अनि अघि मैले दोस्रो चरणको कुरा पनि गरेको थिएँ। दोस्रो चरण चाहिँ जब हामी कृषि उत्पादन राम्रो हुन थाल्छ सबै ठाउँमा, त्यो उत्पादनहरूलाई चाहिँ बजार व्यवस्थापन गरिदिने पनि यो मार्टले चाहिँ आफ्नो एउटा छुट्टै एउटा शाखा खोलेर चाहिँ यस्ता बजार उत्पादनहरू पनि गर्ने हामीले चाहिँ सोच चाहिँ हालेको छौँ। त्यसलाई अलिकति समय लाग्ला, किनभने यसलाई अलिकति बढाउनु नै छ, हामीलाई बिस्तारै ठुलो बढाउँदैछौँ। अब ती चिजहरू चाहिँ अगाडि बढ्दा चाहिँ हामीलाई राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, कुरा एकदमै सही हो। हामी चाहिँ हाम्रो योजना अनुसारले हामी काम गरिरहेछौँ। हामीलाई सातै प्रदेशका किसानहरूलाई हामीले स्वदेशमा उत्पादन गरेका कृषिका औजार, उपकरण, प्रविधि, सामग्री, मल, बिउ लगायतका चाहिँ टेक्नोलोजीहरू चाहिँ हामीले चाहिँ पुर्याउनु पर्ने हाम्रो जिम्मेवारी, हाम्रो दायित्व पनि हो। एउटा असल नागरिक भएको नाताले, एउटा कृषिको चाहिँ उत्पादक भएको नाताले हामीले चाहिँ उत्पादन गरेका वस्तुहरू चाहिँ मेचीदेखि महाकालीसम्मका आम किसानको बिचमा चाहिँ सहज तरिकाले चाहिँ पुग्न सकोस् भन्ने चाहिँ हाम्रो मेन हो। हाम्रो टार्गेट चाहिँ यो देशमा जसले आफ्नो पालिकामा, आफ्नो वडामा, आफ्नो टोलमा, आफ्नो चाहिँ जिल्लामा बसेर स्वदेशमै कृषिको कारोबार गर्नुभएको छ, तपाईँहरूसँग चाहिँ हाम्रो जोडिने मुख्य लक्ष्य चाहिँ हाम्रो त्यो हो। किनभने हामी यो देशभरिका चाहिँ किसानलाई डाइरेक्ट सर्भिस दिन सक्ने हाम्रो अहिलेको अवस्था पनि छैन। हामी उद्योगीहरूले त्यो काम गर्न अहिले सक्दैनौँ पनि। यो एउटा म्यासेज चाहिँ क्लियर हुनुपर्छ। हामी जसले किसानलाई डाइरेक्ट सर्भिस दिन सक्नुहुन्छ उहाँहरू एग्रोभेट हुनसक्छ, नर्सरीका चाहिँ व्यवसायीहरू हुन सक्छन्, कृषिका चाहिँ विभिन्न चाहिँ उपकरण प्रविधिहरू चाहिँ बिक्री वितरण गर्ने हाम्रा साथीहरू हुन सक्छन् होइन, जसले स्थानीय रूपमा चाहिँ एउटा सर्भिस प्रोभाइडरको रूपमा चाहिँ काम गरिराख्नु भएको छ। उहाँहरूसँग चाहिँ हामी लामो समय चाहिँ हामी हातोमालो गरेर चाहिँ काम गर्न चाहन्छौँ। फ्युचरमा हामी एउटा प्लानिङ केमा पनि छौँ भनेदेखि फ्रेन्चाइज मोडल पनि हामी चाँडै नै लन्च गर्ने चाहिँ हामी चाहिँ त्यो तयारी पनि हाम्रो एउटा लेभलबाट एउटा टिमले त्यो काम गरिरहेको छ। तपाईँ यदि फ्रेन्चाइज मोडलबाट तपाईँ कृषि उद्योग मार्टसँग जोडिएर स्वदेशी उत्पादनलाई चाहिँ म मेरो चाहिँ वडामा, मेरो टोलमा, मेरो पालिकामा या मेरो जिल्लामा तपाईँ कारोबार गर्न चाहनुहुन्छ, तपाईँले त्यहाँको किसानहरूलाई चाहिँ यो स्वदेशी उद्योगबाट उत्पादन गरिएका वस्तुहरू चाहिँ कृषि उद्योग मार्ट मार्फत चाहिँ लान लगेर चाहिँ बेच्न चाहनुहुन्छ भनेदेखि, तपाईँले त्यो सर्भिस दिन चाहनुहुन्छ भने हामी त्यो मोडल पनि केही समयपछि लन्च गर्छौँ। त्यसको लागि अहिले हाम्रो एउटा टिमले काम गरिराख्नु भएको छ। यो देशको परिवर्तन, यो देशको चाहिँ उत्पादनमा सन्तुष्टि, यो एउटा चाहिँ स्वदेशी एउटा मनले ओतप्रोत भएको मान्छेबाट चाहिँ आएको सोचहरू भएको हुनाले यसमा स्वदेशी सोच नै छ, यसमा स्वदेशी पुँजी छ हैन, यसमा चाहिँ हामीले देखेको समुन्नत नेपाल छ। यो सोच, यो पुँजी र यो चाहिँ समुन्नत नेपाल बनाउने जुन हाम्रो यो एउटा जिम्मेवारी छ, एउटा नागरिकले लिनुपर्ने जिम्मेवारी, एउटा असल नागरिकले चाहिँ सोच्नुपर्ने राष्ट्रको लागि यही कुराहरू हामी सोचेर चाहिँ काम गरिरहेको अवस्थाले गर्दाखेरि हामीसँग जोडिएर काम गर्न तयार हुने अन्य उद्योगीहरूलाई पनि हाम्रो आह्वान हो। अन्य जिल्ला स्तरमा, पालिका स्तरमा चाहिँ काम गर्ने चाहिँ व्यवसायहरूलाई पनि हाम्रो आह्वान हो। र सचेत किसानहरू जसले हाम्रा उत्पादनहरूको प्रोडक्ट चाहिँ प्रयोग गर्नुहुन्छ उहाँहरूलाई पनि हाम्रो आह्वान हो। तपाईँहरूले पनि अलिकति स्वदेशमै यति धेरै हाम्रो लागि भनेर हामी किसानहरूको लागि उत्पादन लागत कम गराउनको लागि यी उद्योगीहरूले चाहिँ यति धेरै मेहनत गरेका छन्, यति धेरै रिसर्च गरेका छन्, यति धेरै चाहिँ एउटा टिम बनाएर चाहिँ हाम्रो उत्पादन लागत र हामीलाई सरल टेक्नोलोजीहरू चाहिँ सहज रूपमा चाहिँ पुर्याउनको लागि यो टिमले यति धेरै काम गरेको छ, यति धेरै ठुलो सोच राखेको छ भनेर तपाईँहरू प्रयोगकर्ता किसानले पनि यो स्वदेशी उद्योगबाट उत्पादन भएका बिउ, मल, औजार, उपकरण, प्रविधि, टेक्नोलोजीहरू चाहिँ तपाईँहरूले पनि सोधेर, खोजेर, बुझेर आफू मूल्यबाट नठगिने गरेर तपाईँहरूले पनि अलिकति चाहिँ आफूलाई चाहिँ सचेत बनाइदिनु भयो भनेदेखि पक्कै पनि यो सोचले चाहिँ एउटा विशाल एउटा नेपाल निर्माण गर्नको लागि चाहिँ एउटा असल नागरिकले सोचेको सोच कल्पना चाहिँ पुरा हुन्छ र तपाईँ हामी सबैजना एकैचोटि चाहिँ उठ्छौँ, एकैचोटि चाहिँ यो देशलाई चाहिँ सम्पन्न देशलाई निर्यात गर्ने चाहिँ देश बनाउन सक्छौँ भन्दाखेरि कुलो अलिकति चाहिँ ठुलो लाग्न सक्छ, तर एउटा असल नागरिकले यति बोल्ने हक राख्छ र एउटा असल उत्पादकसँग मात्रै हुन्छ त्यो त्यति कुरा चाहिँ बोल्न सक्ने एउटा आत्मविश्वास चाहिँ। अब यही नै कुरा हामी जोड्दै सबैलाई चाहिँ मेरो चाहिँ एकदमै अनुरोध, तपाईँहरूको यदि प्रायोरिटीमा हाम्रो चाहिँ त्यो प्रोडक्टहरू पर्न सकेन भने हामी धेरै पछि पर्छौँ। हामी धेरै पछि पर्छौँ भनेको मतलब विदेशबाट चाहिँ इम्पोर्ट हुने प्रोडक्टहरूले यो बजारको चाहिँ हिस्सा चाहिँ ओगटिरहेको छ, त्यसलाई रिप्लेस पनि गर्न सक्दैनौँ। हाम्रो चाहिँ अनुरोध मात्रै हो, यदि हामीले बनाएका चाहिँ चिजहरू प्रोडक्टहरू चाहिँ राम्रा छन् भने त्यो राम्रो प्रोडक्टलाई तपाईँहरूले पनि गर्वका साथ कति राम्रो चाहिँ प्रोडक्ट भनेर भनिदिनु होला। यदि हामीबाट कुनै कमी कमजोरी भइरहेको छ भने त्यो पनि तपाईँहरूले चाहिँ हामीलाई चाहिँ भनिदिनु होला। यति चाहिँ कुरा मैले चाहिँ तपाईँहरू सबैलाई राख्न चाहन्छु।
अब ती कुराहरूले पनि धेरै महत्त्व राख्छ। अब ती कुराहरूमा चाहिँ के जोडिनु पर्यो भने उद्योगी जोडिँदाखेरि चाहिँ अब हामीले के फाइदा दिँदैछौँ होइन, व्यापारीलाई हामीले चाहिँ के सेवा सुविधा दिँदैछौँ र अन्तिम प्रयोगकर्तालाई के छ भन्ने कुरा पनि अलिकति खोलिदिउँ होला होइन। जस्तै उद्योगीहरूले चाहिँ जति पनि अब नेपालमा चाहिँ हामी उद्यम गरिरहेको छौँ, व्यवसाय गरिरहेको छौँ, जे नै गरिरहेको भए पनि हाम्रो जुन यो क्रेडिटको मार्केट, उधारोको मार्केट त्यो ठुलो छ। तर कृषि उद्योग मार्टले चाहिँ हामीले के व्यवस्था गरेको छौँ भने त्यहाँ सिस्टमले काम गर्छ। हामी व्यापारी आफै त्यहाँ उपस्थित हुँदैनौँ, पक्कै पनि कर्मचारीले हेर्छ, एउटा चाहिँ कम्प्युटराइज सफ्टवेयरले चाहिँ त्यहाँ काम गर्छ। त्यहाँ उधारो कारोबार भन्ने हुँदैन। त्यो उधारो कारोबार भन्ने नभइसकेपछि जति पनि उद्योगीहरू हामीसँग जोडिनु भएको छ, हाम्रो आफ्नै प्रोडक्ट पनि त्यहाँ छ होइन, अनि जति जोडिनुहुन्छ उहाँहरूको त्यो राखेपछि उहाँहरूको आफ्नै हुन्छ त्यो मार्ट, चाहे उहाँ चाहिँ सेयर सदस्य हुनुहोस् नहुनुहोस्, मिनिमल खर्चहरू छन् होइन जुन मार्टलाई दिनुपर्ने, ती दिइसकेपछि उहाँ आफैले मोनिटरिङ गर्ने हो। हामी जस्तै सबै उद्यमी चाहिँ एउटै हौँ भन्ने चाहिँ हामी सोच्छौँ, त्यही भएर यो प्लेटफर्म सुरु गरेको हो। अब त्यही भइसकेपछि त्यहाँ खरिद भइसकेपछि एउटा सर्टेन पिरियड होइन, ग्रेस पिरियड सकिने बित्तिकै हामीले चाहिँ त्यो पैसाको भुक्तानी पनि हामीले सिस्टमबाट नै गरिदिनेछौँ। त्यहाँ चाहिँ पैसा ल्याइ भनिरहनु परेन, ठुला ठुला मार्टले जस्तो चाहिँ 9 महिना कुरायो भन्नु परेन, किनभने हामी उद्योगीको उद्यमीको दुःख हामीलाई थाहा छ नि त होइन। क्यास फ्लो नहुँदाखेरि कतिको गाह्रो हुन्छ भन्ने चिजलाई चाहिँ हामीले मध्यनजर गरेर त्यो एउटा सिस्टम डेभलप गरेको छौँ। म त के भन्छु भने सकभर सबै ठाउँको उधारो उठाउनुहोस्, त्यो ठाउँको चाहिँ परदेशमा चाहिँ हामी जहाँ छौँ त्यो परदेशमा हामीसँग उद्योगीहरू जोडिनु होइन। अब जति चाहिँ हामीले सामान चाहिँ धेरै गयो भनेर चाहिँ उधारोमा दिने गर्छौँ, त्यो उधारो उठाउँदाखेरि ब्याङ्कको ब्याज पनि नागेर चाहिँ थुप्रो हामीले चाहिँ तिर्नु परिरहेको अवस्था छ। बरु थोरै बेचौँ, क्यासमा बेचौँ जति चाहिन्छ।
ठाउँ ठाउँमा हाम्रो चाहिँ आफ्नै मार्ट छ र त्यहाँ सामानको उपस्थिति स्टक छ भने हामीलाई त्यति गाह्रो पनि पर्दैन होइन, क्यासमा जान्छ। यो चाहिँ उद्योगीहरूलाई हुने फाइदा भयो, किनभने थोरै कस्टमा पनि आफ्नै पसल चाहिँ त्यहाँ जुन मार्टको रूपमा बस्न पायो भने क्यास फ्लो पनि राम्रो हुने भयो व्यापार अनुसार। अलिकति दुःख त आफ्नो प्रोडक्टको चाहिँ मार्केटिङ त आफैले गर्नै पर्छ उद्योगीले होइन, किनभने त्यो चिनाउनलाई मार्टले मात्र सबै थोक गर्ने भन्ने चिज होइन, मार्टले स्थान उपलब्ध गराइदिने हो। र मार्टले अर्को पनि के छ भने जस्तै मेरो जुन ठाउँमा रिटेल भइरहेको छ अथवा चाहिँ व्यापारीले बेचिरहनु भएको छ भने अब त्यो व्यापारी सामान किन्न आउँदाखेरि मार्टमा आउँदाखेरि अरू उद्योगीको सामान पनि भिजिबिलिटी हुने भयो क्या, त्यहाँ उपलब्ध छ भन्ने थाहा भइसकेपछि कृषकको डिमान्डमा छ भने त त्यहाँ लानु पाउनु भयो नि त। जस्तो सरको सामान किन्न आउने मान्छेले मार्टमा आउँदाखेरि मेरो पनि सामान देखियो भने मेरो पनि सामान उहाँले डिमान्ड गरेर लाने भयो, अरू साथीको पनि लाने भयो। त्यसरी चाहिँ मार्टको कन्सेप्ट त्यो हो। अनि अर्को व्यापारीले चाहिँ कसरी चाहिँ अब सुविधा पाउँछ भन्दाखेरि हिजोको दिनमा होलसेल एजेन्ट फी थियो, दुनियाँ थियो, त्यो चिजको त फ्याक्ट्री मूल्यमा डाइरेक्ट चाहिँ रिटेलर जो चाहिँ अन्तिम सर्भिस प्रोभाइडर हुनुहुन्छ उहाँले पाएर चाहिँ स्टक लानु पाउनु भइसकेपछि पक्कै पनि मार्जिनमा फाइदा भयो उहाँहरूलाई। र अर्को चिज हिजोको दिनमा होलसेलसँग लिँदाखेरि अथवा चाहिँ डिस्ट्रिब्युटरहरूसँग लिँदाखेरि एजेन्टसँग लिँदाखेरि अलिक क्वान्टिटी बढी लानु पर्थ्यो भने मार्ट त अब यहाँहरूकै प्रदेशमा आउनु भइसकेपछि त पक्कै पनि थोरै क्वान्टिटी लाँदाखेरि पनि प्यान नम्बरदेखि लिएर व्यवसाय दर्ता देखाउने बित्तिकै त्यहाँनिर त थोरै क्वान्टिटी पनि लानु पाउनु भयो, धेरै पैसा फ्रिज गरेर पनि बस्नु परेन। त्यसले चाहिँ एउटा चाहिँ इकोनोमिक साइकल पनि एउटा व्यावसायिक साइकल पनि एउटा राम्रो गर्दै लाने भयो। त्यो चिजले चाहिँ एकदमै राम्रो हुने भयो। र भविष्यमा यी चिजहरूलाई चाहिँ मध्यनजर गरेर हामीले चाहिँ प्रोडक्टको मूल्य पनि अलिकति घटाउन सक्यौँ भने र हामी घटाउने पक्कै पनि लक्ष्यमा छौँ, सबै व्यवसायीलाई हामीले भनिरहेका पनि छौँ। तपाईँहरूको यो एक्स्ट्रा च्यानलहरू हट्ने बित्तिकै कृषकलाई चाहिँ सामान चाहिँ हामीले सस्तोमा दिनुपर्छ है भनेर भनेको छौँ। यो साइकललाई हामीले चाहिँ मेन्टेन गर्न सक्यौँ भने भविष्यमा कृषकले पनि आफ्नो उत्पादन लागत त त्यसैबाट कम गर्न सक्नुहुन्छ होइन। यो धेरै चिज गर्दै गर्दाखेरि अब कृषि उद्योग मार्ट खुल्दै गर्दाखेरि हामी उद्योगीहरूले धेरै नै सेक्रिफाइस गरेका छौँ। अब यो चिजहरूलाई चाहिँ भविष्यमा भनौँला के के सेक्रिफाइस गऱ्यौँ हामीले आज चाहिँ आफ्नो आम्दानीमा कतिको कम गऱ्यौँ होइन। यो देशलाई बनाउनु छ र यो देशमा जति पनि उद्योग गरेर चाहिँ यो देशलाई बचाउनुपर्छ भनेर लागिरहनु भएको साथीहरूलाई चाहिँ हामीले यो ठाउँमा चाहिँ राखेर यही ठाउँबाट चाहिँ सबै ठाउँमा हाम्रो बजारीकरण गरौँ भनेर गरिरहेको छौँ। यसको लागि खोजा सर, मैले होइन, अरू हाम्रो सरहरू हुनुहुन्छ, तिमीहरूले चाहिँ धेरै नै उद्योगीहरूले धेरै सेक्रिफाइस गर्नुभएको छ त्यो ठाउँसम्म सामान पुगाउन। अब यी चिजहरू हुँदै जानेछन्। यो हाम्रो पहिलो शाखाको चाहिँ यही 24 गते उद्घाटन छ, सबैलाई चुले निम्तो छ, आउनु होला इटहरीमा होइन, हेर्नु होला। यस लगतै हामी बुटोलमा पनि उद्घाटन गर्ने नै छौँ, बुटोल शाखामा पनि। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। हस्।